Hello everyone, good morning, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ क्या बिहानै उठेर मेलोतिर जानु पर्यो भनेर हेर्नु न उठ्नै सकिनँ थियो क्या। अनि त्यसपछि बिहानै भन्दा नि 5 बजीतिर उठ्नु पर्यो भनेर सोच्दै थिएँ। अनि अहिले 6, 6:30 भइसक्यो। अनि उठेर म चाहिँ धानको बिउ लिनलाई जाँदैछु। म आइसकेको छु हाम्रो कुवामा। अनि आज चाहिँ हाम्रो घरबारीको लास्ट दिन, घरबारी सक्ने दिन हो क्या आज धान रोपेर। अनि अब तपाईँहरूलाई पनि होइन रोपाइको मात्रै भिडियो हेर्दा हेर्दा अल्छी लाग्छ होला एउटै खालको भिडियोहरू भनेर, तर फरक फरकै हुन्छ नि होइन। आज कसरी रोप्यो, भोलि कसरी रोप्यो, पर्सि कसरी रोप्यो भन्ने कुरो हुन्छ। त्यही भएर आज अनि फेरि म सानो छोटो भिडियो लिएर आइसकेको छु, रोपाइँकै भिडियो लिएर आइसकेको छु। अनि अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ सपोर्ट गर्नुहोला।
दाजु लाजाले त फर्किसक्नु भयो।
म बोलेको देखेर उता फर्किसक्नु भयो, म मुई गइहाल्छु नि फेरि।
जिस्काइदिएको।
भात खाएको छुइनँ, पात आएको छैन, पात्नु न एकचोटि प्लिज।
जाँड खानु भएको छैन अरे क्या, त्यही भएर पाता छैन।
अब सकिन्छ होला नि।
आज सक्नै भने आज सकेर यता सर्नु पर्ने
खाजा खानुभयो?
के खाजा
चनाको चाउचाउ
थियो
थियो त अनि राखिदियो थियो त अनि
थिएन त नि।
हो र? म त अनि कोही थिएन घरमा, अनि जुरुक्क उठेर यता आइहालेँ।
यति बस्छस् त।
के गर्नु त, 8वटा औषधि खाएर सुत्नुपर्छ, लट्ठे बनाउँछ औषधिले।
बुवाले कराउनु हुँदैछ, कोही चाहिँ काम गर्नु खै, कोही चाहिँ टुलु टुलु हेर्नु के भन्नु रहेछ।
धानको बिउ साह्रै छोटो छोटो भयो यो नि।
ठिक्क त्यसो रोप्नु।
रोप्नु त ठिकै छ, तर यो बिउ
ऊ पारिपट्टि मिजाबैहरू हुनुहुन्छ। ए दाइ आली लाउनु हुँदैछ मिजाबै। मम्मी पनि धानको बिउै काट्दै हौ पर, भाइ जोत्दैछ। ए चना थियो पो, मैले देखिनँ नि त।
खाएर आइज।
अब एकछिनमा गएर खान्छु एकैचोटि। मेलोमा आएर हाई हाई गर्नु। ल म बिउ काट्छु ल।
पाकेन छ।
ठुला दाजुको मम्मी मर्नु भयो अरे। ओ क्या, ठुला दाजुको मम्मी मर्नु भयो अरे,
के भन्छ यो?
सम्झनी आमै क्या। त्यसै भन्दै थियो अघि त्यहाँ माइतीले।
मोहन दाजुले कहाँ सोधेको रहेछ? अच्छा
अनि अस्ति उपचार गर्नुहुँदै थियो नि त अनि।
अस्ति देखेको मैले फेसबुकमा उयो हाल्नु पण्डित पर्ती
हो त, ऊ बज्यैभन्दा कान्छै होला सम्झनी मै ठुलाको आमा भने त्यति मात्रै भनेको, मभन्दा कान्छै हो नै मात्रै भने मैले पनि किन त पनि भनिनँ क्या। ए र पो त्यसो भनेको रहेछ त मोहन दाजुले।
किन छोडेर जानु भएन एउटा हाल्नु ए दुइटा, एउटा डढामा होला छेपारी
त्यही भएर अस्ति नि भेट्न आउनु भएको होला क्या सबैलाई।
होला। अनि आमा तपाईँ त निरोगी, ए कान्छीले भने बज्यै त निरोगी, हाम्रो आमा त अब सक्नु सक्नुहुन्न हिँड्नु, साह्रै रोगी हुनुभयो मेरो मम्मी। म त अहिलेसम्म त खाँदैछु हिँड्दैछु भने।
कसैको प्रीत बनोस्। ल what is this, के भयो?
कहाँ छ त ठुलाहरू?
ठुला दाजु कोरिया,
तर बार्नु पर्दैन
क्रिस्चियन हो नि त।
खाने आमा
ल अराध्न गीत फेरि भन्न दाजु तिमीलाई जाँड नि ल्याइदिएको। कति छ हेरौँ नि, खोल त हेरौँ। चम्ची ल्याइस्?
ल्याइदियो जस्तो लाग्छ अरे। रातो खेसो
आमामा लताक्लो चाहिँ ठाउँमा दाजुको जुठो खानुहुन्छ भन्नु। दाजु यहीँ आउनु, एक दुई गाँस यो खानु, अनि त्यसपछि जाँड खानु।
उकालोको त खानुहुन्छ कि
आउनु न यहाँ, खानु न ल।
जाँड मात्रै खान्छ।
त्यो बुटो त फुर्रै फुर्रै लागेछ, म पखालेर ल्याउँछु।
म लगाइदिएँ नि त त्यो खै
यो चाहिँ मोहन दाजुलाई जाँड,
खाँदिनँ।
चनाहरू अरे होइन?
चना र चाउचाउ।
ए नखा भन्छ।
ए अँ नसाको बिरामीले खानु हुँदैन भन्छ चनाहरू। म त
प्यारे मायाले वरिपरि टाटा तुनु स्याले
ज्यालै त
म त खाइदिन्छु।
नदन लो गेर्रमा दिएको मेसे मिलेको उनीहरू जम्मा बिकेटा भयो झन्।
काम त ज्यान ए काम त ज्यान त टमाटरको खोजी खोजी
छोराको त्यति ज्यागी मेरो ज्यान
मुख पनि धोइएको छैन। अरन्टु हाल्दा उहीँ खाएको होला होइन?
खाएको अनि तलकै राखिदिएको के को अनि हामीले सबैले खाएको अन्तिममा आएको
म खाऊँ एक्लै। रमबम चल्छ हो।
मिठो छ नि
बुवाले पकाउनु भएको हो, त्यही भएर मिठो।
खान
अलिकति चाखौँ न।
मिठो छ।
पुसमा पकाएको।
यो बेला चाहिँ हिजो जाँड खानु नपाएर आमा चाहिँ फेरि हामी आउने दिन आउनुहुन्न भन्दै भन्दै थियो।
हेरी आमै
पुस माघ फागुन चैत वैशाख जेठ असार साउन साउन 8 महिना भएछ।
फुङ्गेको को त्यसो भन्ने दाना कि फुङ्गेको
अन्त युवराज युवराज भन्नेको फेरि हाम्रो बुवा होइन क्या, अर्कै।
बिचरालाई गाह्रो परेको लाम्बा होला नि मिजा लाम्बा।
अस्ति त धागो अस्ति नगरेको हो र भनेको अस्ति।
हाम्रो अस्ति गरेको हो न टुका।
पहिलेतिर दिदी भनेछ छोरीहरूलाई अनि त्यो भाइ पनि बाउछोरी एकै रहेछ के अरे बाउछोरी एकै रहेछ खाएपछि
बाउ छोरी एउटै रहेछ।
तपाईँको गर्नु नि तपाईँहरूले कति खानु
दिदी पनि गमगम गर्दो रहेछ बाउ छोरी अरे आमा छोरी भने ए ए
जाँड त गुलियो खाँदा नि मिठो। बोइरा ऊ बोइरा ऊ।
कमला
ए
अनि काम गर्ने बेला के चाहिँ गर भने त कामै छोडेर हिँड्नु मन लाग्छ नि त नि।
ढेर चर्को पानी दिनु त।
यसले आली साह्रै मजाले लाउँदो रहेछ।
टुकाले
म त आउँदैन त्यसरी, बुबाले सिकाउनु भएको नि त यसलाई अस्ति
30वटा हाल्नु नि तपाईँले 30वटा।
कसले अरे
बुबाले त्यसरी चिल्याउनु भन्दै सिकाउनु भएको नि त।
झार कम्ती कस्तो मजाले चिल्याएको क्या,
नाखान त मेरो चाहिँ एउटै हुँदो रहेछ, यत्रोबाट क्या भ्यात
चार चार पाटै पारेर कस्तो
होइन, दाजुले 24वटा है, 23वटा, 24वटा।
कत्रो कराएको हौ आमा।
मिजा भए अचेल अल्छी भन्नुभयो नि। ऊ क्या अहिले आउनु सक्यो भने बानी भएर नि झन् त्यो थोरै त सादा झन् अलिक ढिलो जोत्दै त बिचरा टुकाको गानु गयो भने जस्तो लाग्छ म त। सानै छ ऊ, यत्रो यत्रो कोदालोहरू बोकेर टुइँ टुइँ गर्न
कतिको लागिरहेको मेरो टुका।
आओ कि आओ।
करा करा।
आउँछु म, कति कराउँदो रहेछ अहिले आयो भने म
रुखमा दुईटा खुट्टाले यसरी पक्रिन्थ्यो अरे र धिरिरी पर्थ्यो अरे, फेरि जुरुक्क उठेर फेरि त्यो रुख पक्रिन्थ्यो अरे।
अनि ऊ त अनि लडाक लुलुक हो जिउ त
चमेरा जस्तो अरे क्या। हाम्रो पनि बिउ छ भन्थ्यो त्यता।
उखालिदिनु देखा
र त अनि उहाँ उखाल्दैछ त ऊ। भोलि यहाँ उसमा बिहारमा रोप्नु पर्यो एक गरा।
भने
गएर भएको छ ऊ
अहिले कति लाग्यो यसले
नगर्ने राख्दा नि हुन्छ क्या, केही हुँदैन।
ए थोरै जान्छ यस्तो यो बुढामा राम्रो सघाउनु पनि भएको। ए ल धन्यवाद, ए धन्यवाद।
म त उहाँ हिँडेको टाढा खेर।
खेतालो मान्छे थुप्रो मान्छे वहिरो छ अरे नजानु भन्नु अरे।
9 बजे त अनि माल दिदी हजुर 9 बजे त अनि
चल
म केमा बोक्नु,
खै हाम्रो त बेलै त्यही हो नै।
म बोक्नु कि नबोक्नु?
बोक्नु, यो बोक्नु सक्नुहुन्छ भने
ल सक्दिनँ भनेको ल सक्छु, हेर्छस् ल साथीहरू यिनीहरूले पत्ती आएन। ल म बोकेर देखाउँछु अब म। अब के गर्नु, यी खले भयो नि बोक्नै पर्यो।
मङ्सिरमा धान बोक्नु पाउँदैन होला, बिउ एक बोरा बोक। मैले
अनि खेताला भनेको ल जानु न अनि त्यही पनि हिँडेको मान्छे कस्तो अनि जानु कि नजानु भनेर झारमा पर्नु।
के भने छैन ऊ
9 बजे भन्छ। ए फर्काइ पठायो भने आउनु यता।
अँ एक बटुको जड खाने धान रोप्ने।
त्यो 12 बजोस् न
त्यही त 12 बजोस् न।
लु यहाँ आइज लु, तैँले मलाई नपत्याएको केटी।
ए त्यसो त होइन त, टाउकोमा भनेको त मैले त।
ए हो नाटक
टाउको हो, टाउको हान्छ टाउको त आज मात्र भनेर नाम ल्याउनु भएको नसोध्नु न झन्।
कहाँ पाउँदैन मान्छे भनिन्छ।
आया
यसलाई कालिम्पोङ होला सब हल्दैन
पास्ता क्या घाँटीतिर
गफ नगर बहिनी।
बच्ची नुन हो दिएछ।
यहाँ जुत्ता चाल्छ।
अनि बोबरा
ए छोटो
अब होचेको रडी पर्दा हिँडेको माटियार अनि नाक घाँडा नाङ हेरै जाँदै नौसो मान्नु अब मा गर्दा
साले मलाई नपत्याउने उनीहरूभन्दा म अगाडि दुईटा भोटो खुट्टा फटाएको मान्छे हो।
गाडी पर्नु हानिएको छ।
तिमीहरूको उमेरमा त मैले
उयो
चेली दिनु है बजेको त काली
उडेको चरालाई पक्रिन्थेँ।
हेर नि म त
लामा भयो नाम होइन।
अनि दिदीको बिउरा चाहिँ हेपेछ मान्छेहरूले।
हो त नि।
ल जाउँ,
अनि दिदीको बिउरा त्यति हो चाहिँ यो चाहिँ
ल हेर्नु साथीहरू, अब हामी गयौँ। ल दुईजना बस्नु है, हामी त गयौँ।
त्यो
मैले बोकेर त अरे म उहीँ पुर्याउँछु अब।
हुन्छ हुन्छ।
यत्रो बिउ मलाई हेप्छ, म बिरामी भनेर हेपेको होला, म बिरामी छुइनँ नि, अब त तन्दुरुस्त भइसकेँ। खाजा खाएँ अहिले झन् चना र चाउचाउ जाँड। यत्रो ठुलो कुलो गाँठे राम राम। ओए यो नाला कसले ल्याएको आमाहरूले? कस्तो मजा त नि। उपाय चाहिँ अपनाउनु भएछ हजुरबाले, दामी पाराले।
आइहाल्छ, म त आउँछ। अनि किन आउँदैन, आइहाल्छ। हेर्नु त लु यता यता फर्केर टडक्क लगाएर किन आउँदैन, आइहाल्छ नि, आउँदैन घुमाउनु।
टाउको मात्रै देखिरहेको जिउ
आज पनि भिडियो बनाइदिनु रोपेको, तर फेरि मेरो म केमा हाल्नु र मोबाइल त छैन।
छप्लङ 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 छप। अरू
नाटक होइन है धेरै, त्यहाँ चुप लगाएर हिँड्ने सरासर नोकर्नेहरू अरे।
ओके म्याडम, धान रोप्दा कस्तो राम्रो छ पुरै धान रोपे। अब झन् हाम्रो पुरै रोपिसकेको म देखाउँछु माथि गएर भन् लास्टमा
अनि त्यसपछि हरियो भएपछि नि खतरा हुन्छ है।
पहिरो गएर रोपेछन् यहाँ। दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ यहाँ अचम्मको दृश्यहरू। बिचरा उसको चाहिँ मोबाइल बिग्रेर ऊ तनावमा छ अहिले, त्यही पनि काम गरिरहेछ।
म ल्याइदिन्छु भन्न।
ल्याइदिने भनेर
के ल्याइदिन्थेँ म पैसा नसोचा टिकट, म चाहिँ कहाँदेखि पैसा ल्याएर ल्याइदिनु?
लु बहिनी राम्रो काम गर, छिटो गर, हाली लगा, म ल्याइदिइहाल्छु भन्न। खोइ
तपाईँ भन्नु न छोरीले म ल्याइदिन्छु भन्नु छैन, म कहाँ थिएँ?
म त कहाँ दाँत फुकाएर ल्याउनु,
अनि म चाहिँ क्या फुकाल्नु, टाउको फुकालेर ल्याउनु?
दाँत फुकाएर ल्याउनु कसले त,
दाँत फुकालेर बिग्ने, दाँत बिग्ने भए त ल्याइदिन्थ्यो होला हौ मिजाउलाई।
तर आफूलाई चाहिँ कसले ल्याइदिने दाँत फुकालेर
तपाईँलाई त ल्याइदिइहाल्छ नि मिजा मैले।
ल्याउँछ,
नयाँ बेहुली ल्याएर
नयाँ बेहुली।
ल्याउने बेला भएको छ।
कस्तो दुःख पर्दैछ र नि, कि सजिलै छ
मोबाइल हेर्नु त थिएन हुँदो रहेछ, मोबाइल छैन र त पुरा त मोबाइल हेर्नु कुदिहाल्यो नि अहिले।
हो र होइन होला के हो
खाल्यो भने यत्तिकै मोबाइल हेर्नु कुद्छ क्या त्यो। म चाहिँ यसरी काम गर्नुपर्छ, मलाई नै मोबाइल किनिदिँदैन भने म बुबाको फोन किन्नु माग्ने हेर्नु न, म मागिहाल्छु
माग। अनि हेर्नु साथीहरू होइन, 18-19 हजारमा ल्याइदिएको मोबाइल अब लगभग एक महिना एक वर्ष पनि भएको छैन।
कस्तो एक वर्ष थियो
अनि असोजमा एक वर्ष पुग्छ, असोज कार्तिकमा होइन। मेरो सुन जाकटी राखेर उसलाई मैले उयो ल्याइदिएको, मोबाइल किनेर ल्याइदिएको। अनि त्यसरी गर्यो। अनि अब सुन त उकासेको छैन मैले अहिलेसम्म, घाँटी खाली बुच्चे बसेको छु। अनि त्यसरी बिगारेर कसले होइन त्यो वर्षै पछि मोबाइल कसले किन्नु सक्छ भन्दा लाउरे छैन बाबुआमा, जागिरै छैन, के गर्नु त हामी? कुरो त्यसो हो। चुइगम चपाउँदैछु म चाहिँ। आज पल्लो घरको माइली बहिनीको बर्थडे रहेछ, अनि चुइगम दिएको थियो, त्यो चुइगम खाँदैछु।
को माइली बहिनी?
सोध्छ बि
ए आज हामीलाई त दिएन त चुइगम।
दुईवटा चुइगम दिएकी थिइन्, खाइयो, भरे दिन्छ होला।
केक पनि काटेछ,
अह होइन होला,
काटेन भने त के खानु चुइगम
मिठो लाग्छ, केक मिठो लाग्दो रहेछ मिठाई भने
केक मिठो लाग्छ मिजाउलाई।
फाइदा लाग्छ।
ए हिलोको केक बनाउनुपर्छ भरे बेलुका माथि। अरूहरूको खेताला लाउनुपर्छ यत्तिकै मान्छेहरू, हाम्रो घरभरिकै मान्छे खेताला जत्तिकै छ होइन कि कसो टुगा चुइगम पड्काइदियो एकचोटि।
के हो?
छिटो गराए पड्काउँछ।
जा तिनजना लाओ ल भन्नु अरे। आज त यो फिनिस हुन्छ होला सायद। म चाहिँ अब एकछिन उयो तल्लो घर रोपेर जान्छु, उहाँ दोकानमा पनि बस्नुपर्ने हुन्छ।
दोकानभित्र एउटा भ्याएको त छिरेको थियो क्यारे, कराएको कराएको थियो हिजो, निकाल्नु पनि।
साथी त हुन्छ तँलाई
अर्को त चुलातिर
पटाइ लाग्नु भन्दा त करा त।
मलाई साथी हुन्छ अरे मिलायो।
साथी त हुन्छ देवखानमा सामान बेच्नु
उसले पैसा उठाउँछ, म बेच्छु।
कराउँछ नि त नि। पैसा पैसा
अब फेरि तिमी चाहिँ काम नगरी त्यहाँ बसेर गफ लडाउने भन्नुहुन्छ होला। अब यहाँ ल्याएर गफ नलडाइकन भिडियो नगरिकन फेरि तपाईँहरू देख्न पाउनुहुन्न होइन। म पनि गएर काम गर्दा होला, भिडियो गर्ने मान्छे हुँदैन, त्यही भएर मैले भिडियो गर्नुपर्छ कि कसो अरन टुका। फेरि मेरो बहिनीहरूलाई चाहिँ के छ भन्दाखेरि होइन, मैले जब भिडियो बनाउनु थालेपछि उनीहरूलाई कामको जोस चल्छ अरे क्या, अनि त्यही भएर अनि झन् अनि भिडियो गर्नु भन्छ।
त्यसरी जोस चलाउने कुरा गरिदिनुपर्छ, एकदम छिटो पुरा सक्ने मेला गराउनुपर्छ।
तर कस्तो राम्रो देखा आउँदा गरेर धान रोपिसकेपछि क्या हरियाली सबैतिर। अस्ति बाँझै बाँझै थियो, आज एक हेर्नु त यति यता सबै रोपिसकेको छ हाम्रो, अब यता मात्रै बाँकी छ, आज रोपिसकिन्छ। अनि त्यसपछि पारिपट्टि त्यो बिउ काटेकोतिर छ अलिअलि, त्यहाँ त एक दिन दुई दिनमै सकिन्छ, धेर छ नि त्यहाँ त।
परतिर चाहिँ कोदो रोप्ने अरे उता कुरो घारीतिर
अँ बारीमा त अनि कोदो रोप्नु पर्छ होइन,
अनि उ त्यहाँ खेत छ त्यहाँ कोदो घारी त्यहाँ त जङ्गल छ।
फाँड्नु पर्यो होला नि त।
कुरो त ठ्याक्कै देखिन्छ त्यता।
यत्रो काम गर्दैछ म किन्दैन भने त फेरि बुवालाई त म भन्छु नि फेरि।
हेर्दैछु त्यहाँ।
बिगारी आफू बिगार्छ बिगार्छ। म आफू चाहिँ बिगारेको छैन ल।
छिटो
अनि नानी नानी दिनभर तँ पो दिँदैनस् त, कसै छुनु दिए पो लक थाहा भए तेरो लक थाहा हुन्छ।
के त चलाउँछ कि अरू के थाहा पर्यो नपाएको नलागेको थाहा भएर त अनि
अनि थाहा हुनु भएन नि त, तँलाई के हुन्छ तँलाई के हुन्छ तेरो त्यहाँ के कुरा हुन्छ अरे तँलाई लक लगाएर
किन नलागेको
खोलिराख्छु त म त जहिले खोलिदिनु राख्छु म त मेरो लक
ओ
देखाएको एक दिन खाने सर्केर के
अब सर्केर नपठाइ नपठाइ तँलाई चाहिँ गाँच्नु भयो गाँच्नु
म त यहाँ तल गएर पो जानु पऱ्यो यहीँ।
दर्शकबिनहरू यहाँ चाहिँ अहिले झगडा पर्न गइरहेको छ दुई दिदीबहिनीको।
तर आलु लाउँछ कि
ए तँलाई त्यो आयो आयो अघि आमाले सर्काइदिनु भएको के अहिले त फुरुक्कै टुवाले लगाएको आज त कति राम्रो चार पाटे भन्नु भएको थियो, पाँच पाटे नै भइदियो।
मैले सुनिनँ है, मैले सुनिनँ।
नसुने
सुनिन अरे।
तँलाई मार्दैछ क्या सानो धेरै सुना मलाई सोध्दो रहेछ जतिखेर पनि
त्यसलाई चार धान फल्यो, धान फल्यो भने केलाई चारपट्टि चाहिन्छ हौ बिचमा? कोदो फल्दैन होला, धानै फल्ला।
हो टुका।
बिचराको लुगा नै छैन, धुन पनि अल्छी लाग्छ।
लुगा छैन अहिले तँलाई किनिदिएको थिइस् लायो लायो त्यत्तिकै फाल्यो पऱ्यो। फ्याल्छु भने त तैँले दिनुपर्छ
आलु चाहिँ कलेजी लाग्छ, जानु खुरुक्क जानु त हेरे।
अझै गौतमको आमा मरेको रहेछ क्या,
के
उनी मऱ्यो क्या रे
अँ हस्पिटलमा अपरेसन गरेको नि त अस्ति।
गाँडो
यो चाहिँ मिलाएको चाहिँ सजिलो रहेछ क्या, तपाईँको कोदालो चाहिँ सजिलो रहेछ क्या।
त हो मिजाएको कोदालो टुवाल चलाउँदैछ।
ठाडो कोदालो कायदा लाग्छ क्या, अनि ढाड दुख्छ नि, हुनै हुँदैन।
अरानी कति रहेछ क्या
किन अनि
मर्लास बहिनी होस्
ठुलो छ कोदालो,
टुवाले कत्रो आली लाउँदो रहेछ ठुलो।
काटेर यत्रो बनाउँछ हेर्दा।
त्यहाँको पानी ल्याइदिएस्, त्यो बुढा किन उता मुन्टो हेर्छ
को त्यो माथि नचढ, त्यो रुखलाई लत्याउनु हुँदैन, रुद्राक्षको रुखलाई। म त हिँडेँ, दोकानमा मान्छे आयो अरे, फोन आयो के अरे।
बोला गरेर
अब म त मोहन दाजु गर्नु नगर्नु केही हुँदैन। हारमी जाबेको चाहिँ फ्याउरी लाउने बेला भयो।
लाउने बेला भयो, आधी भइसकेको छ, लाउने बेला भयो।
ए अँ आधी भइसकेको छ। अरनी गएर धान रोप्नु थाल्यो, म चाहिँ यहाँ पानी पिएर एकछिन रोप्नु जाऊँ भनेको।
छिटो छिटो गर्नु पा सक्नु पा राम्रो आफैलाई भनेन भन्छौँ।
हो नि, एकदम सही कुरो मिलायो।
खोइ
माइजू काम छैन भने धान रोपौँ अब एकछिन।
मान्छे त रोप्दैन धान, मोबाइलमा झुन्डेको डोरी कानमा कारीमा ढुङ्गा डोरी लगाएर ढुँडे ढुँडे गर्छ मान्छे के।
म चाहिँ फेरि ढाड दुखेर पिरियड
मोबाइलमा
लेडिज प्रब्लम भइरहेको थियो भने यहाँ म खासमा त म आज निहुरो पर्नु चाहिँ नहुने हो, के गर्ने लास्टको दिन रोपौँ भनेर आएको। ढाड दुखेर भुँडी दुखेर बर्बाद हुन्छ यस्तो बेलामा, फेरि गाह्रो छ मलाई।
अर्को कुरा भइहाल्छ जाने लागेको
अरनिउमा पर एक्लो रोप्दैछ, अब जानुपर्ने। पानी ल्याएर पानी खाएर जाउँ भनेको अरान टुगाले पानी ल्याएनौँ। टुगा मगर टुगा मगर यहाँ माथि पानी भर्दैछ। अनि दिदीहरू कस्तो फिल भइरह अहिले तपाईँहरूलाई? कस्तो भइरहेछ तपाईँलाई फिल? हजुर यता फर्केर बोलिदिनुहोस् न प्लिज।
धान दुखिरहेको भनेको क्या, धान
धान दुखेको छ? धान मेरो कट्टु तान भन्न। ल ल अब यत्रो मेलोमा आइसक्यो होइन, कसैलाई रोप पनि भन्दैन जाऊ पनि भन्दैन, त्यही भएर म ठङ्रङ्ग उभिरहेको छु। रोप्नु कि जानु म भन त केटी हो?
पनि त रोप्ने जानु
त्यस्तो है तिमीहरूलाई मेरो मतलब छैन नि त,
म मेलो बनाउने काम
बस्ने बस्ने जानु जानु
मतलब छैन नि त मेरो
काम नगर्दा नि यहाँनिर चाहिँ त्यस्तो पिटिएको भनेको
पिटिएको।
दुई घर अब छ त मेलो बनाउने।
बिछाइ बिछाइ सुन्दो रहेछ।
अब म धान रोप्छु ल साथीहरू। घुमाइ घुमाइ फोन गर्छु है। के भन्छ मलाई चाहिँ खोगामा छोडेको म धेरै धेरै लाउँछु क्या हो नि जहिले पनि।
खोइ होला, त्यतिकै ठिकै छ।
हो र, धन्यवाद बहिनी तिमीलाई जानकारीको लागि धन्यवाद भन्न चाहन्छु। बोल माया हृदय खोलेर
उ त्यो कान्छा उयो कुन घर हाल्छ त मिही पार्दैन यसलाई पनि है, मिही पार्दैन, अलिक दारी प्यारो लाउनु सकिँदैन रहेछ क्या।
हामी चाहिँ यति रोपिसकेको छौँ, यति भन्ने।
उता पल्लो गएर ए उता एउटा सानो गएर त मिही पार्दै त दिएन, पिठो पार्दै।
पिठो बनाएर नि खानु।
यहाँ पनि फोक्दा रहेछ।
अब सकिन लाग्यो, हामी चाहिँ पालै पालो क्यामेराम्यान बन्दै भिडियो बनाउँदै गर्दैछौँ। वाउ कस्तो राम्रो देखेको, आथा कमिलाले पनि चिलो यार मलाई।
ल ल म बनाउँछु, म बनाउँछु, त्यो आलु लाउनु पर्ने, म बनाउँछु।
हेर्दैन पनि त यत्रो सुइसुई पार्दा पनि। वाट हाम्रो मम्मी चाहिँ यहाँ यो म यहाँ रिसाले यहाँ म दाउरा भाँचिदिएँ। हाम्रो मम्मी चाहिँ यहाँ आली लाउँदैछिन् बिचरी। के गरे कि आमै? अब भिडियो पनि लामो भयो होला साथीहरू होइन, अब अर्को भ्लगमा भेटौँला। आज हाम्रो घरबारीको चाहिँ यो धान रोपेर सकिन्छ, अनि अर्को ठाउँ एक ठाउँ बाँकी छ। फेरि समय मिलेछ भने उता पनि रोपाइकै भिडियो लिएर आउनेछु। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरेर मात्रै बिदा हुनुहोला। बिदा हुनुभन्दा अगाडि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकचोटि घन्टी बजाएर सब्सक्राइब गरेर जानुहोला भन्दै म बिदा हुन्छु। Bye bye.